What's up, beautiful people? How are you doing today? I hope you guys are having amazing day. अनि आज मसँग छ निश्चल सोल्टी। हामी के गर्दैछौँ सोल्टी आज?
पहिला खाने मजाले।
हामी सुरुमा खान जाने। हामी कहाँ खान जान्छौँ भने डम्पलिङ खाऊँ न त।
डम्पलिङ खानु त होला नि।
One of the best Chinese food in Clayton, the Chef डम्पलिङमा खान जाँदैछौँ। अनि उसँग भेट्दाखेरि जहिले बबाल बबाल एडभेन्चर एक्टिभिटी भइरहेको हुन्छ। आज हामी के गर्छौँ अहिले तपाईँहरूलाई देखाउँछौँ। See you guys later. Best dumpling in the town. ल हामीले भर्खर अर्डर गऱ्यौँ यहाँ होइन। ल सोल्टी के के अर्डर गऱ्यौँ भनिदेऊ त।
हामीले चाहिँ यहाँको सिग्नेचर पोर्क डम्पलिङ होइन, त्यो चाहिँ मिस गर्नै भएन, Fried pork dumpling.
Fried pork dumpling.
अनि
Thank you.
Drunken noodle, त्यो चाहिँ कोल्ड एउटा टाइपको चाइनिज कोल्ड नुडल। अनि भात मिस गर्नु भएन होइन, नेपाली भात यहाँ।
Rice
अनि भातसँग चाहिँ स्टर फ्राई पोर्क, त्यति चाहिँ ए sorry chicken, chicken.
होइन, chicken, stir fried spicy chicken. अब हाम्रो फुड आउन अलिक टाइम लाग्छ होला, युजली छिटै आउँछ, तर हेरौँ के हुन्छ। ल हाम्रो डम्पलिङ आएको छ है। अनि यहाँको सबसे भन्दा डम्पलिङ भन्दा सिग्नेचर के हो भन्दै यहाँको सोल्टी?
ए यहाँ छ त हाम्रो
Chilli oil.
Chilli oil, like guys, unlimited chilli oil.
सोल्टीले एक भाँडै सकाइदिन्छ चिल्ली ओइल।
बरु यहाँ गयो यहाँ गयो सुन्नु पऱ्यो।
डम्पलिङ कस्तो छ सोल्टी? तातो हुन्छ एकदम।
कस्तो छ यहाँको त बबाल नि, अलवेज नेपाल।
नो कम्प्लेन्स डम्पलिङमा, ओभर तातो हुन्छ तर जिब्रै फल्दैन। बबाल छ। हाम्रो सबै कुरा आइसकेको छ, rice, dumpling, cold noodles, stir fried होइन। स्टियर फ्राइड बबाल हुन्छ, तर यो cold noodles with soybean paste दामी हो। स्टियर फ्राइड चिकन ट्राई गरेँ, खतरनाक हुन्छ। अहिले हामी यो सकाएर भेट्छौँ ल साथी।
खाना चाहिँ मिठो भयो होइन, अब चाहिँ खाना पचाउन जाँदैछौँ हामी होइन।
Just got back from our lunch, late lunch over. दामी भएको थियो, ल्याभिस भएको थियो होइन त?
दुईजनाले $60 पड्कायो इजिली इजिली।
अब where are we going दोस्त?
अब चाहिँ प्याटरसन लेक भन्ने ठाउँमा जाँदैछौँ है, boating.
And we are doing, आज हामी बोटिङ जाँदैछौँ है। So we'll be heading to Patterson Lake. अनि आज हामी बोटिङ गर्दैछौँ। लाइफ ज्याकेट त छ नि साथी?
तिमीलाई चाहिँ छ तर धान्छ कि धान्दैन
क्या भाग, लाइफ ज्याकेट चाहिँ हुनु पऱ्यो, नभए लाइफ ड्यामेज हुन्छ। कहाँ पुग्यौँ साथी? अझै कति 2 मिनट्स अवे छौँ, 2 मिनट्स अवे छौँ। तर यहाँ ढलको पाइप फुटिरहेको रहेछ यार।
ढले हो त,
खोइ पानी हेर न, पानी त पुरै पहेँलो छ।
पहेँलो छ, यत्रो फोर्स आएको थियो है, छेउको घर त बिजोग भयो थियो यार,
अन्त नि पाइप फुटेर त्यहाँ
त्यो घर त बिजोग भयो थियो यार लिफ्टको।
म पानी भएको भए त यस्तो आउँदैन थियो होला नि। खोइ त्यहाँ ढलको पाइप व्यवस्था भइरहेको रहेछ, तर यहाँ पुलिसहरूले ट्राफिक कन्ट्रोल गर्दै हुन्छ यहाँ पुलिस सरहरूले। So we'll be going back. अब अर्को बाटो कहाँ छ सोल्टी?
होइन यहाँ जाने यत्रो भएर आएको मान्छे आउँछ त होइन।
खतरनाक भइरहेछ त यार।
रोडै फुट्यो क्या।
ट्राफिक म्यानेजमेन्ट सिस्टम पनि बबाल है। ल हामी प्याटरसन लेक पुगेको छौँ। That's the lake होइन। अनि उता अलिक ठुलो छ, तर यहाँदेखि ऊ यहाँ गएपछि चाहिँ त्यहाँ चाहिँ एकदम धेरै ठुलो रहेछ।
तर आज हाम्रो फर्स्ट ट्राई हो, त्यही भएर हामी यहीँ छेउछेउमा नजिकै हुन्छ। तर त्योभन्दा अगाडि यहाँ पुरै व्यवस्था हान्नु छ है, हावा भर्नु छ हाम्रो बोटमा। ल हावा भरौँ। Till then enjoy the time. ल यहाँ सोल्टीले यहाँ
हाम्रो बोट चाहिँ यही हो,
बोटिङ ल्याउँछु भनेर
दुईजना चाहिँ रहन्छ होइन। अब रमाइलो नि गर्ने, अलिकति दुःख त गर्नु पऱ्यो नि, अलिकति दुःख त हान्नु पऱ्यो नि। हाम्रो सोल्टी चाहिँ होइन बाटोमै बसेर फेरि
पऱ्यो यार, मलाई भन्नु पर्थ्यो नि यार, म मेरो घरमा इलेक्ट्रिक थियो।
बाटोमै बसेर है फेरि अघि $60 खाएको त निकाल्नु पऱ्यो नि यार।
पऱ्यो। गर गर सोल्टी, मैले आधी गरेको, अब तिमी गर त। ल हाम्रो बोट रेडी भएको छ, हाम्रो माझी दाइले बल्छी पनि रेडी पार्नु भएको छ। ल सोल्टी रेडी होइन त? Yes, I'm ready mate. हामी समुद्रतिर नजाने होइन त, यतापट्टि ठुलो समुद्र रहेछ, will be going लेकतिर होइन त? Okay guys, we are taking off now.
Boat आयो लास्ट टाइम
आऊ आऊ छिटो, we are all ready to go. दुइटै तिमीले राखेको सोल्टी?
दुइटै साइडमा
ल पाले पाले खिच्नुपर्छ। ल सोल्टी, नेक्स्ट इयरको न्यु इयरमा यसमै सिडनी गइन्छ जस्तो छ फायर वर्क्स हेर्न। टन्न लाइट साइट बोकेर,
समुद्रमा उडाउँदा नि फेरि
नियोन लाइट सियोन लाइट हालेर त्यहाँ गएर एउटा बोटमा बान्नुपर्छ क्या। बान्दैन यार दाइ, प्लिज बान्दैन यार भन्ने।
प्लिज भनेर
यो यसलाई लामो बनाउनु मिल्दैन? यसलाई लामोमा सजिलो हुन्छ क्या चलाउन। तर ठिकै छ, let it be अहिले। त्यसरी पार्क गर्दो रहेछ यार, अनि गाडीमा राखेर लाँदो रहेछ। सही हो यार, this is कुनै जमानामा अब सुन यस्तो घर लिन्छ, टक्कै एउटा अगाडि बोट राखिन्छ, घरको अगाडि गाडी राखेको जसरी होइन, अनि टक्क समुद्रमा बोट चलाउँदै गइन्छ। होइन त साथी? के हेल्प चाहिन्छ भने मलाई। दुइटा मात्र आउँछ, एउटा फ्लोट भएर त्यस्तो देखेको हो कि के भएको, यो पुरै फ्लोट भइरहेछ यार, हामी फ्लोट भएको होला। तर Australian summer is always beautiful, दामी भइरहेछ। And this is me and my mate. कस्तो भइरहेछ? माछामा को जालो हालेको छु, बल्छी हालेको छु, बल्छी हाम्रो बल्छी धुर्भेरे।
प्लिज यार, यो
हँ?
एउटा
ल यो बोट होइन, के हुँदैछ त सोल्टी?
एउटा एङ्कर राखेर टक्क बियर बस्छ बस्न पाए त।
म रमाइलो हुन्थ्यो, तर म दारू त खान्न,
छोडिदियो।
पहिल्यैदेखि खान्न थियो त, छोड्न त परै जाओस्। खतरा आइरहेछ यार तिम्रो भिडियो। एउटा गीत गाइदेऊ न त।
माझी भाइ
बार्बिक्यू पनि रहेछ यहाँ।
माथि समात्ने
चिल मार्दैछु म चाहिँ। मैले अघि एकछिन पेलेँ, अब उसले पेल्दै पेल्दैछु। गुड गोइङ मेट। अब हामी पुग्न आँट्यौँ। अघि हामी यहाँबाट चढेको थियौँ होइन, यो ऱ्याम्पको छेउमा एउटा सानो बिच जस्तो थियो, अहिले त छैन, it's all water न। तर अब हामी पुग्न आँट्यौँ। हाम्रो साथीले धेरै मिहिनेत गरेको छ। हामी तिरमाई पुग्यौँ होइन त।
भित्र त भिजेको छैन फेरि।
म चाहिँ भिजेँ हौ, छ्याप्ल्याक्कै भिजेँ। सानो त
मेरो नै
हाम्रो सी हक रहेछ हाम्रो बोटको नाम। सी हकले खतरा गरिदिएको थियो।
भिजेको राम्रो झर्दो रहेछ। कति गर्ने होइन?
हामी सक्यो त्यत्रो बोट, ए यत्रो हुन्छ। अब सुकाउँदैछौँ। अब हामी एकछिन वक जान्छौँ, यहाँ समुद्र हेर्नको लागि जानु पर्यो। 5-10 मिनट त्यो सुकिन्छ एन्ड हामी फेरि घर जान्छौँ। त्यसपछि हामी घर जान्छौँ। त्यसपछि कसरी सक्छौँ त नि हौ खैरेको बच्चाहरू यति बेलैदेखि समुद्रमा आउनु थालेपछि। यति बेलैदेखि समुद्रमा स्विमिङ गर्नु थालेपछि हामी कहिले सिक्छौँ? हामी -20 होइन, -25बाट सिकेको हो स्विमिङ गर्न सोल्टी। यिनीहरूसँग हामी 25 वर्ष स्विमिङ गर्दा यिनीहरूसँग 25 वर्षको एक्सपिरियन्स थियो। अब सोच त, हामी समुद्रतिर जानु खोजेको मिल्दैन जस्तो छ, त्यहाँ त ट्रेन स्टेसन रहेछ। त्यही भएर हामी यहाँ सोल्टी फिसिङ गर्नु थाल्यो। सोल्टीले आफ्नो हतियार निकालिरहेछ। यो मेसिन के रहेछ भन न सोल्टी? यो मसिन यसरी मान्छे राख्ने रहेछ, डिफ्रेन्टली एबल पिपलहरूलाई टक्क बोटमा लोड हाल्नुको लागि रहेछ यार। यो सही हो, थाहै पाएन। टक्क घुमाएर हिँड्दै थियौँ होइन, अनि एउटा बच्चाले माछा पक्रेको छ, यत्रो ठुलो अरे, निकाल्नै सकेन अरे। अनि हाम्रो माझी दाइ on rescue, so let's go and help him. दुईवटा बच्चाहरूले ओभर ठुलो फिस निकाले जस्तो छ।
Ooh, that's a bream. That's a good bream. Really good fish. Yeah, good on you, buddy. Give me a high five. Good.
That's a good one, man.
Good size. Good size.
हाम्रो यहाँ सोल्टी माछा मार्दैछ, तर हामी लक्की नै भएनौँ। तर त्यो दुइटा बच्चाहरूले यत्रो माछा समात्यो।
सोल्टी, कुन माछा समात्यो रे बच्चाहरूले?
ब्रिम।
हँ?
ब्रिम माछा ठुलो है।
गहिरो रहेछ यार यो। क्या ओके। कस्तो हो त सोल्टी आजको हाम्रो छोटो मिठो दिन, धेरै पछिको भेटघाट?
त्यहाँ होटलमा चाहिँ कस्तो भयो?
मन त रमाइलो भयो नि, मिठो घाम लागिरहेको थियो, त्यस्तो गर्मी पनि थिएन, टक्क विन्डी थियो, बल्ल चर्को लाग्न थालेको थियो ठ्याक्क निस्किन होइन त? तर ठिकै छ, अघिको बाटो नलाने भन्दै थियो है, त्यो पाइप फुटेको बाटो। आजको दिन रमाइलो भयो। Thank you so much guys for tuning in. This is Pras signing out. Adios. Have a good day.